हाम्रो शिक्षा मन्त्री होइन बस रोकेर बसमा चढ्दै हुनुहुन्छ। राजदाई, म झुट बोल्दिनँ होइन, मैले साझा बस लगभग 8 महिना अगाडि चढाएको थिएँ मैले होइन। म गाडी चढ्छु होइन, मैले यो हेर्दाखेरि मेरो मन्त्री बस चढिरहेछ भनेर हेर्दाखेरि होइन, म कतै न कतै मै चुकेँ कि क्या हो जस्तो पनि अलिकति मलाई लाग्यो कि होइन, कि मैले बस चढ्न छोडेछु भनेर होइन।
भन्दाखेरि एउटा कुरा त प्रश्न भयो नि त, तपाईँ चेतनशील नेपाली नागरिक हुनुहुन्छ, त्यो कुरा प्रश्न भयो।
महावीर पुन दाईको एउटा, मैले त दाई भने होइन, मन्त्रीजी हुनुहुन्छ होइन, हजुर दाजु भन्नुहुन्छ, अब मान्य नभन्नु भनेर भन्नुभएको छ, त्यसरी मैले त्यो छुट्याएँ होइन।
तपाईँ दाइ हुनुहुन्छ, म दाजु भन्छु। मान्य त यस्तो हो, मान्य भन्ने एउटा पद हो होइन, पद हो। हामी त श्रीमान भन्छौँ, श्रीमान मान्ने एउटै कुरा हो।
हिजो कुद्दै गएर बस चढ्नु भएछ कि, एउटा भिडियो भाइरल भएछ कि होइन, जहाँ मन्त्रीज्यू होइन टुकु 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 बसलाई रोकेर चाहिँ बस चढेर बसमा कता जाँदै हुँदो रहेछ होइन।
देखेँ
त्यो कहिले कल्पना गर्न सक्छ? यही भिडियो ल, यो मैले बिहान हेरेको थिएँ होइन। हाम्रो शिक्षा मन्त्री होइन बस रोकेर बसमा चढ्दै हुनुहुन्छ। राजदाई, म झुट बोल्दिनँ होइन, मैले साझा बस लगभग 8 महिना अगाडि चढाएको थिएँ मैले होइन। म गाडी चढ्छु होइन, मैले यो हेर्दाखेरि मेरो मन्त्री बस चढिरहेछ भनेर हेर्दाखेरि होइन, म कतै न कतै मै चुकेँ कि क्या हो जस्तो पनि अलिकति मलाई लाग्यो कि होइन, कि मैले बस चढ्न छोडेछु भनेर होइन।
भन्दाखेरि एउटा कुरा त प्रश्न भयो नि त, तपाईँ चेतनशील नेपाली नागरिक हुनुहुन्छ, त्यो कुरा प्रश्न भयो होइन। उहाँ म पदमा पुगे पनि मैले मेरो चेतना बिर्सेको छैन भन्ने कुराले प्रमाणित गर्नुभयो। हामीले चुक्यौँ, हामीले सकेनौँ, करेक्सन गरौँ। आजको निर्णय त्यो।
उहाँले यो बस चढेको भिडियो हेर्दाखेरि हजुरलाई के लागिरहेछ?
मलाई धेरै राम्रो लाग्यो।
यस्तो कहिले कल्पना गरे हामीले भनौँ न, in 55 years of your life and good solid भनौँ न 40 वर्ष हजुरले होस सम्हालेर अलिकति बिजनेस व्यापार सम्हालेको टाइममा होइन, कोही मन्त्रीले यो लेभलको विदाउट सिक्युरिटी होइन आनन्दले बाटोमा हिँडेको, आनन्दले बाटोमा हिँड्नु पनि भएको छ है उहाँ होइन, आनन्दले बाटोमा हिँडेको मान्छेहरूले दुःख पनि दिएका छैनन् होइन, बरु सेल्फी खिच्न कसै कसैले रोके होलान्, त्यो आफ्नो ठाउँमा छ होइन। यसो कहिले कहिले यो दिन देख्छौँ हामीले भनेर हजुरले कल्पना गर्नुभएको थियो?
अरूले पनि देखाएको छ। लालबाबु पण्डित साइकल चढेर गएर हिँडेकै हो। चन्द्र भण्डारी पैदल हिँडेर पार्लियामेन्टमा गएको मैले देखेको छु, आफ्नै हाल देखाएको छु।
आफ्नै हाल देख्नुभएछ।
मैले मान्छे नभए होइन। हाम्रो श्रद्धेय प्रदीप गिरीजी आज हुनुहुन्न, उहाँ कहिले पनि गाडी उहाँसँग थिएन। नजिक जो पाइयो, जोसँग कुरा भइरहेछ उसले पुर्याइदियो भने पुग्नुभयो, नत्र उहाँ साथीभाइ यताउता मोटरसाइकल जेमा पनि
पूर्व मन्त्रीज्यू मलाई याद छ, पूर्व शिक्षा मन्त्री नै हुनुहुन्छ क्यारे, उहाँ सफा टेम्पो चढेको भिडियो तस्विर मैले देखाएको थिएँ, केही समय अगाडिको मात्र कुरा हो होइन।
निश्चय पनि मान्छे छन्
राम्रो मान्छे छन् नि होइन, जो बाक्सा नै लिएर आएको थिए र त्यही बाक्सामै फर्किन्छन् होइन त।
छन् छन्। किसुनजी बाक्सामा फर्के होइन र,
म त्यही त भन्दैछु त, मैले किसुनजीकै कुरा त गर्दैछु त मैले होइन। त्यही एउटा बाक्सा लिएर उहाँ जानुभएको थियो, त्यही बाक्सा लिएर फर्किनु भयो भन्ने सुने हो मैले त कहिले देख्न पाइनँ।
तर व्यक्तिगत रूपमा गिरिजाबाबु पनि खाली बक्सामा जानुभयो होइन। मनमोहन अधिकारी पनि एउटा छाता ब्याग उहाँको आगसँग धेरै कुरा केही पनि थिएन।
मेरो समय अगाडिको कुरा भयो होइन, ठ्याक्क हजुरले त्यसैले हजुरले सेयर गर्दै हुनुहुन्छ होइन।
निश्चय पनि।
अहिले त मैले मेरो आँखाले देखिरहेको छु नि त, मेरो मन्त्री होइन त्यहाँ बस रोकेर चाहिँ बस चढेको होइन, त्यो चाहिँ हेर्दा त एकदम प्राउड फिल हुन्छ नि।
ओके,
हरेक जेनजी भाइ बहिनीहरूलाई पनि त त्यो चाहिँ हरेक भाइ बहिनीहरू जो अहिले ठ्याक्क भनौँ न जो 15 वर्षका छन् अहिले, जसले सोसियल मिडियामा हेर्दैछन्,
अब यस्तो कुरालाई इकोनोमिक्ससँग किन जोड्ने त, एउटा अर्को पाटो होइन। अब यो पब्लिक ट्रान्सपोर्ट घर घरमा दुईवटा गाडी छ न्यूनतम, दुईवटा गाडी भन्ने बित्तिकै 1.5 करोड रुपियाँ पऱ्यो।
सहरहरूमा
बाहिर पनि लगभग लगभग दुईवटा गाडी, सदरमुकामभन्दा माथि भनौँ न, सदरमुकामदेखि लिएर माथि,
मोटरसाइकल पुगेका छन्, मोटरसाइकल सकेसम्म पुऱ्याउन खोजेका छौँ हामीले।
सदरमुकामदेखि माथि त पुगिसक्यो। सदरमुकामभन्दा विकसित ठाउँहरूमा एउटा घरमा दुईवटा गाडी छ।
हामीले पब्लिक ट्रान्सपोर्टलाई नि त्यो सिस्टममा लैजाने हो भने त्यसले कति मान्छेको इम्प्लोइमेन्ट जेनेरेट भयो। तर हाम्रो दृष्टिकोण के हुन्छ थाहा छ? कसरी आउने गाडीमा 300% ट्याक्स लियौँ, त्यति मात्र हाम्रो दृष्टिकोण हो। राज्यको दृष्टिकोण त्यति मात्र हो।
मलाई एकचोटि बुझाइदिनुहोस् है त, रक्सी र चुरोटमा सोचेको जस्तो ट्याक्स पुगेको छ कि छैन? ल म हजुरलाई नै सोध्छु यो कुरा। ल दुइटै हानिकारक हो,
अन्तर्राष्ट्रिय बजारको हिसाबले बढी हो, हानिकारकको हिसाबले कम हो।
सो हामीले ट्याक्स बढाउने कि नबढाउने, यता ट्याक्स बढाउने कि नबढाउने, हजुरलाई के लाग्छ?
सबैभन्दा पहिला त के गर्नुपर्छ भने जो मान्छे ट्याक्सको नेटमा छैन त्यसलाई नेटमा ल्याउनु पर्यो। त्यसको साथमा राज्यको प्रायोरिटी के हो त, होइन? चुरोट रक्सी नन प्रायोरिटी हो, त्यसलाई हामी डिमोरलाइज गर्छौँ भन्ने हो भने त्यसमा जति ट्याक्स लाए पनि भयो, होइन? जुन कुरा प्रायोरिटी हो, जस्तै न्यूनतम मान्छेले चढेर अफिस जानुपर्ने, होइन,
मोटरसाइकल होस् गाडी होस् जे छ,
कुनै पनि होस्, जब कि मेरो कुनै पनि
गाडी त अझै लग्जरी छ, मोटरसाइकल भनौँ न,
मोटरसाइकल भनौँ, पब्लिक ट्रान्सपोर्ट भन्छ बढी के भन्छ भने पब्लिक ट्रान्सपोर्ट चाहिँ पब्लिक ट्रान्सपोर्टलाई यति इजी बनाइदिनुपर्छ, यति इजी बनाइदिनुपर्छ कि म पनि घरबाट निस्किँदाखेरि म पब्लिक ट्रान्सपोर्ट अफिस जान पाएँ भने most probably I'll be the happiest.
इम्पोर्ट गर्न पनि चढ्न पनि।
कारण के भने त्यसले मलाई तिनवटा कुरा दिन्छ। पहिलो कुरो मेरो मुभमेन्ट बढाउँछ त्यसले। दोस्रो कुरो त्यहाँ बस्ने मान्छेको विचार के छ, उनीहरूको भोलिको मार्केटप्रति एक्सपेक्टेसन के छ, अहिले गरेको ब्याड र गुड के छ, र हामीले गरे हिजोको गल्तीलाई उसले कसरी हेरेको छ भन्ने कुराको दुईवटा मेसेज आउँथ्यो। तेस्रो, एउटा मान्छे तपाईँ एम्प्लोइमेन्ट गर्ने बित्तिकै अर्को 5जना मान्छे पाल्नुहुन्छ तपाईँले भन्दा तपाईँले 1 लाख मान्छे इम्प्लोइमेन्ट गर्ने बित्तिकै 5 लाख मान्छेको रोजगारी तुरन्तै डेभलप हुनसक्छ भन्दा हाम्रो सिस्टम भनेको के हो भने basic fundamentals of the state चाहिँ के हो भने सहरी विकास हुने बित्तिकै पहिलो कुरो के हो भनेदेखि त्यहाँ नहर हुनु पर्यो, पानीको व्यवस्था हुनु पर्यो, स्वेरेजको व्यवस्था हुनु पर्यो, पब्लिक ट्रान्सपोर्ट हुनु पर्यो, होइन? भान्सामा सबैभन्दा सस्तो फ्युल के हुनसक्छ? ग्यासको लाइन हो कि पेट्रोल हो कि इलेक्ट्रिसिटी हो, होइन? त्यसमा पनि क्लिन एनर्जी के हो, होइन? उसको रुफ अब सोलर प्यानल नभइकन रुफ बनाउनु नपाउने, होइन? अनि हेर्नुहोस् त हाम्रो स्वाभिमान कति अगाडि बढ्छ है भन्दा यो सबै कुरा गरेर अनि नगरपालिकाले काम गर्नुपर्ने होइन र?
म यो दसैँको बिदामा लगभग 3-4 वटा सहरहरू मजाले चाहिँ सहरहरू जान पनि पाएँ, बसेर व्यापारीहरूसँग कुरा पनि गर्न पाएँ, नर्मल व्यक्तिहरूसँग पनि कुरा गर्न पाएँ, सबैसँग कुरा गर्न पाएँ होइन। एक थोक मैले के रियलाइज गरेँ भने राजसरमा जोडिहाल्छु यो कुरा होइन, 5 वर्ष अगाडि मैले इलेक्ट्रिक गाडी हामीले यसरी अडप्ट गर्छौँ भन्ने मैले कल्पना पनि गरेको थिएन। मैले आफै पनि इलेक्ट्रिक गाडीलाई अडप्ट गर्छु भन्ने मैले त सोचेको पनि थिइनँ। इलेक्ट्रिक गाडी चढेर म देशैभरि मजाले घुम्छु भनेर त्यो त मैले मेरो कल्पनाभन्दा बाहिरको कुरा थियो। भनौँ न एउटा सहरबाट अर्को सहरको बिचमा जाँदाखेरि पनि मैले इलेक्ट्रिक चार्जिङ स्टेसन्सहरू नै मजाले पाएँ होइन। चार्जिङ स्टेसन्सको केही व्यक्तिहरूसँग कुरा गरेँ मैले, जसले आफ्नै घरको अगाडि चाहिँ चार्जिङ स्टेसन राख्नु भएको छ होइन। सञ्जय बाबु एउटा चार्जिङ स्टेसनमा मलाई पाल्पामा उहाँले भन्नुभयो, सञ्जय बाबु मैले लगानी गरेको छु, उठाउँछु भनेर मैले उहाँले मजाले आरओआई नै भन्नुभयो मलाई होइन। मैले चाहिँ यति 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 समयको चाहिँ क्यालकुलेसन गरेको छु, अब यो मैले सोचे जस्तो भयो भने यो समयमा मेरो पैसा उठ्छ, मैले सोचेको भन्दा अलिक धेरै समय पनि लाग्न सक्छ, हेरौँ न कस्तो हुन्छ। तर उहाँ निर्धक्क हुनुहुन्थ्यो कि उहाँले राइट डिसिजन लिनुभयो भनेर इलेक्ट्रिक चार्जिङ स्टेसन खोलेर।
सही हो, सही।
त्यो मैले जुन जुन चार्जिङ स्टेसनमा म पुगेँ सबैको चाहिँ आशा चाहिँ मैले सोचेको समयमा चाहिँ मैले मेरो पैसा उठाउँछु भन्ने थियो। उहाँहरू सबै व्यापारी हुनुभएको छ है, हुनुभएको छ कि छैन ल भन्नु त, उहाँले चार्जिङ स्टेसन राख्ने बित्तिकै त्यो एउटा एकदम पोजिटिभ इम्प्याक्ट मैले देशैभरि देखेँ कि मैले।
त्यस्तै डिजिटल एज होइन, त्यस्तै पिपल्स मुभमेन्ट, त्यस्तै मान्छेको अब गभर्नेन्सप्रतिको चेतना, सचेतना होइन, त्यस्तै न्यू अपकमिङ स्टार्टअप र यङ अन्टरप्रेनर्सहरूको यो सबै कुरा हेर्नुहोस् न कति चेन्ज भयो। हिजो हामी इन्द्रचोक गएर जे कुरा किन्थ्यौँ नि त्यो आज मोबाइलको एउटा क्लिकमा है त्यो पाउँछ हामी, पाउँछ मात्रै होइन डेलिभरी पनि गर्छ। कतिमा मैले इन्द्रचोक गएर आउँदाखेरि मेरो लाग्ने खर्चभन्दा कममा उसले डेलिभरी गर्छ।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला।